रवि लामिछाने विरुद्धको प्रतिशोधले सीमा नाग्यो, अब हामी त्यसै छाड्दैनौँ भन्दै पूर्व सेनाका पदाधिकारीले दिए यस्तो चेतावनी। ठूलो आन्दोलन चर्काउने भन्दै गरे यस्तो घोषणा। रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर अभियानमा हस्ताक्षर संकलन भएपछि काङ्ग्रेस एमाले माओवादीलाई सातो पुत्लो लगिदियो। रवि लामिछाने थुनामा पुगेपछि जीबी राईबारे सरकारको अस्वाभाविक मौनता किन? यी विषयको सेरोफेरो सहित विभिन्न जानकारी लिएर तपाईहरु समक्ष आज पनि फेरि उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई टिकटक मार्फत या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नुहोला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर सारा नेपालीमा पुर्याउनुहोला। तपाईहरु समक्ष अब सुरु गर्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध प्रतिशोधले सीमा नागेको भन्दै पूर्व सेनाका वरिष्ठ कमान्डरले रवि लामिछानेको विरुद्धमा यस्तै भइराखे ठूलो आन्दोलन चर्काउने चेतावनी दिनुभएको छ। नेपालमै नभएको र विश्वमै नभएको यसरी साधिएको प्रतिशोधले आफूहरूको रगत उम्लिएको भन्दै अब कसैलाई पनि नछाड्ने र आन्दोलन चर्काउने चेतावनी दिएका छन्। जिल्ला अदालत मात्र होइन, सर्वोच्च अदालत मात्र होइन, पुलिस प्रशासन, थाना, अड्डा चौकी सबै कब्जामा लिन सक्ने जनताको तागतलाई कम नआँक्न उनले चेतावनी दिएका छन्। रवि लामिछाने माथि भएको प्रतिशोधको विरुद्धमा सबैको खुन उम्लिएको अवस्थामा उनले यसरी जानकारी दिएका हुन्। हस्ताक्षर अभियानमा साथ दिन आएका ती पदाधिकारीले रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको बदला कडा रूपमा लिनुपर्ने चेतावनी दिएका छन्। नेपाली सेनाबाट अवकाश प्राप्त भएर बसेका उनले नेपाली सेनामा रहँदा पनि यस्ता गतिविधिहरू हुने तर आफू मौन रहेको भए तापनि अब भने आम नागरिक सरह रवि लामिछानेको पक्षमा लड्ने जानकारी गराएका छन् भने कडा आन्दोलन गरे आफू आन्दोलनको अग्रमोर्चामा रहेर साथ दिने जानकारी दिएका छन्। त्यस्तै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहनुभएका रवि लामिछाने थुनामा नपुग्दासम्म संसदको हरेक जसो बैठकमा सहकारी ठगी प्रकरणबारे चर्को बहस हुने गर्थ्यो। ओखलढुङ्गाका गीतनेर बाबु जीबी राईले सञ्चालन गरेको सहकारीको हजारौं बचतकर्ताको अर्बौं रकम ठगी गरेको भन्दै पीडितहरूलाई न्याय दिनुपर्ने माग उठ्ने गरेको थियो। सोही विषयलाई लिएर काङ्ग्रेसले त सदन अवरुद्ध नै गर्यो। पछि सहकारीबारे छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि मात्रै सदन चलेको थियो। तर सोही छानबिनको आधारमा सहकारी ठगी प्रकरणमा जीबी राई मात्र नभएर रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको समेत संलग्नता खुलाएपछि दुवैजना पक्राउ परे। हाल लामिछाने र जोशी दुवै रूपन्देहीको कारागारमा राखिएका छन्। उनीहरू रवि लामिछाने जीबी राई अध्यक्ष भएको गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजन मार्फत सहकारी रकम ठगीमा जोडिएका हुन्। तर विभिन्न सहकारी सञ्चालन गरेर ठगी गरेको मुख्य योजनाकार जीबी राई भने अझै फरार छन्। सरकारले उनलाई ल्याउने कुनै पनि तदारुकता देखाएको अवस्था छैन। आश्चर्यको कुरा त के छ भने रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले जीबी राई पक्राउका लागि तीव्र प्रयास गरेको थियो। फरार राईको खोजीको लागि नेपाल प्रहरीको एक टोली पनि उनी लुकेको आशंकामा मलेसिया समेत पुगेको थियो। तर पुगेको प्रहरीले नै खुद जीबी राईलाई लुकाएको आशंका अहिले हुन थालेको छ। प्रहरी अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहार्यो। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुलेपछि प्रहरीको टोली मलेसियामा पुगेको थियो। राईलाई इन्टरपोलको रेड नोटिस राखिएपछि तर उनलाई अझै पक्राउ गर्न प्रहरीले सकेको छैन। राईबारे प्रहरीसँग अनुसन्धान भइरहेको र खोजी कार्य रहेको छ भनेर रेडिमेड जवाब बाहेक कुनै पनि अरू उपलब्धि छैन। तर संसदमा पीडितहरूको न्यायका लागि माग गरे जस्तो पीडितहरूले कुनै राहत पाएको देखिँदैन। सरकारले उपलब्धि भनेकै रवि लामिछाने र छविलाललाई मात्रै थुनामा पुर्याउनु रहेको भन्दै आलोचना तीव्र रूपमा भइराखेको छ। जस कारणले पछिल्लो समय रविलाई राजनीतिक प्रतिशोधको कारणले थुनाएको आरोप प्रधानमन्त्री केपी ओलीदेखि काङ्ग्रेस नेताहरूमाथि लाग्दै आएको छ भने यो सत्य पनि साबित हुँदै गएको छ। उता रासपाले रवि विरुद्ध राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियानलाई तीव्रताका साथ चलाइराखेको छ, जसका कारणले कलाकार, पूर्व न्यायाधीश र पूर्व प्रधानमन्त्रीले समेत ऐक्यबद्धता जनाएका छन्। जीबी राईले सञ्चालन गरेको पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला सहकारीको ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारी ठगी मुख्य योजनाकार भने जीबी राई नै हुन्। उनैको योजनामा बचतकर्ताको सहकारीमा राखेको अर्बौं रकम अपचलन भएको हो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीबी राईसँग रवि र छवि जोडिएका मात्र हुन्। प्रहरी र सहकारीको संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध समेत मुद्दा चलाएको छ। प्रहरीले पूर्व डीआईजी जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई एक महिनापछि कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो। बचतकर्ताको अर्बौं रकम हिनामिना भएको पाँचवटै सहकारीको सञ्चालक भने जीबी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्न अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेको, अर्बौं रकम अपचलन गरेको खुलासा भइसके पनि रवि लामिछाने र छविलाल जोशीलाई अहिलेसम्म सरकारले प्रतिशोधको तौरमा थुनामा राखेर अहिले सहकारीको बारेमा स पनि उच्चारण गर्न चाहेको छैन। उनीहरू बाहेक उनका सिंगो परिवार नै सहकारीको रकम ठगीमा जोडिएका छन्। जीबी राईका ग्यालेक्सी टिभीमा जोशी सञ्चालक, लामिछाने प्रबन्ध निर्देशक थिए, तर जीबी अझै कानुनी दायरा बाहिर छन्। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीबी बारे चासो देखाएका थिए, तर पछिल्लो समय जीबी राई खोजीको सूचीमा छैन। लेखक गृहमन्त्री भएको एक वर्ष पुरा भइसक्दा पनि कुनै तदारुकता देखाएको छैन। अझ भन्नुपर्दा गृहमन्त्री रवि रहँदा उनले आफू गृहमन्त्री भएको एक महिनामै जीबी राईलाई पक्राउ गर्ने भनेर चेतावनी दिएका थिए। एक वर्ष पुग्दा समेत जीबी राई पक्राउ गर्नु त कता हो कता, उता नेपाली काङ्ग्रेसकी नेत्री आर्जुना देउवाले जीबी राईलाई सुटुक्क विदेशमा भेटेका खबरहरू यता कता आइराखेका छन्। प्रहरीका एक अधिकारीले औपचारिक रूपमा जीबीको खोजी जारी नै छ भन्न बाहेक खासै कुनै प्रगति गरेको नगरेको स्वीकार गरेको छ। तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरको पालामा राई मलेसियामा रहेको तथ्य खुलासा भएको थियो। जीबी राईलाई नेपाल फर्काइदिन मलेसिया सरकार अनुत्सुक देखिएको प्रहरी अधिकारीले बताउँछन्। सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत कास्कीले जीबी राई सहित 18 जना विरुद्ध पहिलो पटक 2080 साउनमा पक्राउको अनुमति दिएको थियो। तर सरकारले चाहेको खण्डमा अन्तर्राष्ट्रिय कानुनलाई आकर्षित गरेर पनि जीबी राईलाई ल्याउन सक्ने सम्भावना छ। प्रहरीले जीबी राई त्यहीँ भएको र मलेसिया सरकारले पठाउन आनाकानी गरेको भनिरहँदा पनि अन्तर्राष्ट्रिय कानुन आकर्षित गराउन सरकारले कुनै तदारुकता देखाएको छैन। किनभने जीबी राई नेपाल फर्काएर ल्याएको खण्डमा एमाले र काङ्ग्रेसमा पहिरो जान सक्छ। एमाले काङ्ग्रेसका अधिकांश नेताहरू सहकारी ठगीमा मुछिएका छन्, रहेका छन्। जीबी राई पनि स्वयं काङ्ग्रेसकै नेता हुन्। यसरी नै राईको सहोदर दाईहरू 50 वर्षीय अनन्त बाबु राई, 47 वर्षीय देवेन्द्र बहादुर राई समेत फरार छन्। जीबी राई मलेसिया पुगे पनि उनका दाईहरू भने भारतमा लुकेको आशंका प्रहरीको रहेको छ। कास्की प्रहरीले गएको जेठमा नै जीबीलाई राजधानी रद्द गर्नुपर्ने निष्कर्षसहित परराष्ट्र मन्त्रालय र राजधानी विभागलाई पत्र लेखेको थियो, तर कानुनी प्रावधानका कारणले उनको राजधानी अझै पनि रद्द नभएको अवस्था रहेको छ। साथै उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पक्षमा एक महिनामा 27,50,000 भन्दा बढी हस्ताक्षर संकलन भएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार हस्ताक्षर अभियान संकलनको एक महिनामा 27,50,677 हस्ताक्षर संकलन भएको हो। यसमध्ये कोशीमा 2,13,106, मधेसमा 1,04,360, बागमतीमा 7,13,331, गण्डकीमा 5,12,194, लुम्बिनीमा 2,52,131, कर्णालीमा 72,142 र सुदूरपश्चिममा 1,10,512 हस्ताक्षर संकलन भएको नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार पार्टी मुख्यालय वनस्थलीमा उपस्थित भएर हस्ताक्षर गर्नेको संख्या 36,510 छ। यस्तै पार्टीको र्याली काठमाडौँ विभिन्न स्थानमा राखेको बुधबाट 74,113 हस्ताक्षर संकलन भएको छ। वाट्सएपमा 7,05,052 र इमेल मार्फत 88,566 मत प्राप्त भएको छ नेउपानेले भनेका छन्। उनका अनुसार संकलित केही विवरणहरू अवास्तविक गर्न बाँकी रहेको कारणले 30 लाख हाराहारी पुगेको उनको आकलन छ। राजसपाले पार्टी सभापति लामिछाने थुनामा पर्नुलाई राज्यले उनको विरुद्धमा प्रतिशोध साधेको रूपमा अर्थाएका छन्। त्यसैको विरुद्धमा हस्ताक्षर संकलन अभियान चलाएको राजसपाले दोहोर्याउँदै आएको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा लामिछाने गत असार 7 गते हस्ताक्षर संकलन घोषणा गरेका थिए। त्यस अनुरूप राजसपाले हस्ताक्षर संकलन अभियान जारी राखिरहेको छ। त्यस्तै उता नागरिक उन्मुक्ति पार्टी नाउपा संरक्षक रेशमलाल चौधरीले पत्नी समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग पोखराको लिची बगैँचाको जग्गा नामसारी गर्न भएको घुसकाण्ड बारेमा जवाब दिन माग गरेका छन्। उनले पार्टीको केन्द्रीय समितिको बैठकमा आएर जवाब दिन चुनौती दिएका हुन्। फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै उनले भने, उहाँले अरूको बारेमा लेख्नुहुन्न, पार्टीभित्र विभाजन मात्रै ल्याउन खोज्नुहुन्छ। यो बैठक विधानार्थ बोलाइएको छ। यो बैठकमा मलाई विशेष आमन्त्रण गरिएको छ। नाउपाको बैठक वैधानिक र अवैधानिक भन्ने व्याख्या गर्ने को परिचालित व्यक्ति होइन।
र उनले बताए। उनले पार्टीलाई अगाडि बढाउन छलफल गर्न आवश्यकता भएको भन्दै बैठकमा आउन आग्रह गरे। श्रेष्ठले अहिले बोलाइएको बैठक वैधानिक होइन भनेर पन्छिन नपाउने चौधरीले भनाइराखे। उनले थपे, अहिले उत्पन्न परिस्थिति हाम्रा कारणले होइन, तपाईँका कारणले सृजना भएको हो। तपाईँको कारणले उत्पन्न भएको सृजना भएको कुरालाई तपाईँसँग सम्पर्क राख्ने प्रयास गरेका हौं। केन्द्रीय समितिको बैठकमा आउनुपर्छ, स्पष्ट रूपमा जवाब दिनुपर्छ। जनता अन्यलमा छन्। हाम्रो पार्टीका अध्यक्षलाई मुद्दा लाग्यो, खोइ त जवाब दिनुभएको खोइ भनेर मुखले मात्र बोलेर हुँदैन। केन्द्रीय समितिमा आएर तपाईँले आफ्नो भावना राख्नु पर्यो भने भोलि लाख मुखले तपाईँको पक्ष र विपक्षमा कुराकानी गर्लान्। उनले पार्टीलाई बन्धक र निरङ्कुश बनाउन नपाइने र निकास दिनुपर्ने पनि बताएका छन्। उनीहरूको पार्टीमा अहिले किचलो बढ्दै गइराखेको छ।